हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
देशको समृद्धिका लागि अझै दलीय एकता र सहकार्य आवश्यक रहेको माधव कुमार नेपालको भनाई। केपी ओली तानशाही प्रवृत्तिका कारण अब निख्रिँदै जाने उनको दावी। माओवादीको महाधिवेशनको मञ्चमा युद्धकालीन नेताको खोजी। प्रधानमन्त्री शेरबहादुर देउवाले भने माओवादीकै बलले हामी संविधान सभामा जान तयार भएका हौँ। ओलीकै शैली पन्छ्याउँदै प्रचण्ड महाधिवेशन स्थलमा स्ट्याच्यु। 5 वर्ष कुर्छौँ भन्ने छैन, अब विशेष महाधिवेशनमा जान सक्छौँ। नारायणकाजी श्रेष्ठ। प्रचण्डलाई अब यो कार्यकाल मात्रै दिने। अन्तर्कलहका कारण वामपन्थी विभाजित हुनु दुखद खबर भएको महासचिव ईश्वर पोखरेलको भनाई। नेकपा एमालेलाई उपेन्द्र यादवको आग्रह, माधव कुमार नेपाललाई बहिष्कार गर्ने हट त्याग्नु, देशको समृद्धिका लागि अझै दलीय एकता सहकार्य आवश्यक रहेको माधव कुमार नेपालको भनाई। आजबाट सुरु भएको नेकपा माओवादी केन्द्रको महाधिवेशनबाटै एकाएक जनार्दन शर्माको यति ठुलो घोषणा, अब युवा नेताहरू तात्ने निर्णय। पार्टीभित्र पुस्तान्तरण पुँजीवादी शैली हो, प्रचण्डलाई कारण क्रान्ति छोड्ने छुट छैन, मातृका यादव। र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि निकै ठुलो वज्रपात, युवा नेताले चालै यति ठुलो कदम, महाधिवेशनबाटै भयो यस्तो तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रको आजबाट सुरु भएको महाधिवेशनमा युवा नेताहरू तातिने निर्णय गरेका छन्। एकाएक नारायणकाजी श्रेष्ठको यस्तो घोषणापछि माओवादीको महाधिवेशनमा खैलाबिला मचिएको छ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन कसैका विरुद्ध नभएको दावी गरेका छन्। उनले गठबन्धनले वर्तमान संसदलाई पुरै कार्यकालसम्म बचाउने समेत बताएका छन्। यो गठबन्धन कसैको विरोधमा बनेको होइन। अहिलेको संविधानले जुन परिकल्पना गरेको छ त्यही अनुसार संसद पुरा कार्यकाल चलोस्, बीचमा संसद भङ्ग नहोस् भन्ने संविधानको पुनित उद्देश्य पुरा गर्नका लागि गठबन्धन बनाइएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले कसैले गठबन्धन आफू विरुद्ध बनेको भनेर भरम नपाल्न समेत आग्रह गरेका छन्। यो गठबन्धन कसैको खिलाफमा होइन, यो संविधानसँगै संसद बचाउनका लागि हामीले 5 दलीय गठबन्धन बनाएका हौँ। यो संसद पुरै कार्यकाल चल्छ, फेरि ओलीजीलाई अरू पार्टीहरूलाई नलागोस् कि हाम्रो खिलाफमा गठबन्धन बन्यो भनेर आफूले त मिल्न पाइन्छ होला नि, देउवाले प्रश्न गरेका छन्। देउवाले गठबन्धन कसैको खिलाफमा नभएको भन्दै 3 पटकसम्म दोहोऱ्याएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा रहेका असमानता, विकृति र विसङ्गति अन्त्य गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। नेताहरू नीति, विधि र नियममा नबाधिँदा देश असफल हुने उनको भनाइ छ। किन देश असफल हुन्छ त्यस विषयमा लेखिएको छ, मानिस नेता र पार्टी नियममा बाँधिन चाहँदैन, नीति विधि र विधानमा बाँधिन नचाहँदा देश असफल हुने रहेछ। नेपालले भने आइतबार नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले देशमा रहेका असमानता, विकृति र विसङ्गति अन्त्य गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले जनताको विश्वास जित्ने कुरा गरेर मात्र पर्याप्त नहुने भन्दै काम र व्यवहारलाई जनताले अनुभूत हुने गरी राजनीतिक दलहरूले काम गर्नुपर्ने सुझाव दिएका छन्। अध्यक्ष नेपालले भने हाम्रो ध्यान असमानतालाई अन्त्य गर्ने कुरामा हुनुपर्छ, अन्यायलाई अन्त्य गर्ने कुरामा, विभेदलाई समाप्त गर्ने कुरामा, शोषण उत्पीडितलाई समाप्त पार्ने कुरामा, जनताको पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुनुपर्छ। त्यसो भए मात्रै हामीले आफूलाई लोकतान्त्रिक, वामपन्थी, कम्युनिस्ट भन्ने हो भने पनि त्यसको कुनै अर्थ रहन सक्छ। राजनीतिक पार्टी जनताको विश्वास जित्यो भने मात्रै अघि बढ्ने नेपालले बताएका छन्। जनताको विश्वास जित्न कुरा मात्रै पर्याप्त छैन, काम र व्यवहारलाई जनताले हेर्न चाहन्छन्।
काम र व्यवहारमा कहाँ चुक्यौँ त्यसको समीक्षा गरौँ। गरिबी अन्त्य गर्न पार्टीका नेताहरूको बीचमा छलफल हुनुपर्ने नेपालले बताएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले माधव नेपाल संसदमा भएकोले संसद अवरुद्ध गरेको भन्ने नेकपा एमालेको हटको अर्थ नभएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संसद अवरोध गरेर अब केही प्राप्त नहुने बताएका हुन्। उनले भने, अब संसदलाई अवरोध गरेर केही प्राप्त हुँदैन। माधवजी संसदमा भएकाले संसद अवरुद्ध गरे भन्ने हटको अर्थ छैन। उहाँ पनि यहाँ हुनुहुन्छ, झण्डा हलाएर हिँड्नु भएको छ। पछिल्लो समय सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र धरापमा पर्ने हो कि भन्ने आशंका पैदा भएको उनले बताएका छन्। सशस्त्र विद्रोहकै कारण नेपालमा गणतन्त्र आएको र माओवादी आन्दोलनकै जगमा मधेस विद्रोह भएको बताएका छन्। यादवले भने, माओवादी आन्दोलनकै जगमा मधेस विद्रोह भएको हो। मलाई सँगै काम गरेको सम्झना आइरहेको छ। सशस्त्र विद्रोह नभएको भए अहिले संवैधानिक राजतन्त्रमा अल्झिएका हुन्थ्यौँ। अझैसम्म पनि बेपत्ता परिवारले न्याय पाउन नसकेको उनले बताएका छन्। अझै पनि बेपत्ता परिवारले न्याय पाएका छैनन्। सत्य निरूपणको काम सकिएको छैन। वर्ग विभेद र बडो विभेद कायमै रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आठौं महाधिवेशनको उद्घाटन गरेका हुन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजना समारोहमा अध्यक्ष दाहालले पानसभा बत्ती बालेर उद्घाटन गरेका हुन्। महाधिवेशनमा शुभकामना दिन विभिन्न दलका नेताहरू प्रज्ञा भवन गएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, राप्रपा महामन्त्री कुन्ती शाही लगायत उपस्थित रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने कार्यक्रममा सहभागी छैनन्। अर्को कार्यक्रमका लागि झापा पुगेका ओलीलाई आइतबार बिहान प्रचण्डले टेलिफोन मार्फत महाधिवेशनको निम्तो दिएका थिए। नेकपा एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेल गएका छन् भने पूर्व निर्धारित राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको माओवादी केन्द्रले उद्घाटन समारोहमा 11 दललाई निम्तो दिएको थियो। हिजो बसेको स्थायी कमिटी बैठकले प्रथम राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको थियो भने त्यो निर्णयलाई आज बिहान बसेको केन्द्रीय समितिले अनुमोदन गरेपछि महाधिवेशनको उद्घाटन भएको हो। उद्घाटन सत्रअघि नेता कार्यकर्ताले अमेरिकी परियोजना एमसीसी विरुद्ध नाराबाजी समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रको महाधिवेशनमा आउन चाहँदा चाहँदै पनि आउन नसकेको बताएका छन्। माओवादी केन्द्रको आठौं महाधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले भने, अस्तिसम्म हामीले सम्मेलनका रूपमा हुन्छ, राजनीतिक दललाई बोलाउने कार्यक्रम छैन भन्ने सुनेका थियौँ। त्यही भएर पार्टी अध्यक्ष आफ्नो नियमित कायमको कार्यको लागि उपत्यका बाहिर जानु भएको छ। आउन चाहँदा चाहँदै पनि आउन सक्नु भएन। पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष पदमा निर्वाचित हुने लागेकोमा बधाई दिएका छन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादी र कम्युनिस्ट पार्टीहरूबीच एकताको खाँचो रहेको बताएका छन्। उनले पुराना माओवादीहरू एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेको भन्दै त्यसका लागि आफूहरू समेत तयार रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै नेता गजुरेलले त्यसका लागि महाधिवेशनले महत्त्वपूर्ण 4 निर्णयहरू लिनुपर्ने शर्त राखेका छन्। नेपालमा सबै माओवादी र कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भन्ने कुरामा हामी सबै सकारात्मक छौँ। यदि साँच्चै नै पूर्व माओवादीहरू एकताबद्ध हुने हो भने केही आधारहरू तयार गरौँ। म सुझावको रूपमा यहाँ केही कुराहरू राख्न चाहन्छु। तपाईहरूको महाधिवेशनमा यो कुरा उठोस्। नेता गजुरेलले महाधिवेशनले जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको केन्द्रीय समितिको बैठकको निर्णय पुनः स्थापित गर्नुपर्ने बताएका छन्। हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ अझै पनि त्यो अपुरो र अधुरो छ। नेपाललाई जनगणतन्त्र बनाउनका लागि तुरुन्तै अगाडि बढौँ। यो महाधिवेशनले त्यो विषय पारित गरोस्। गजुरेलले अगाडि भने, राष्ट्रिय स्वाधीनताका केही विषयहरू पनि तपाईहरूले निर्णय लिनुभयो भने राम्रो हुन्छ। अहिले चर्चामा रहेको राष्ट्रघाती एमसीसी खारेज गर्ने निर्णय गरौँ। उनले नेपालले गुमाएका भूभागहरू नक्सामा पाए पनि वास्तविकतामा नपाएको भन्दै त्यसका लागि पनि पार्टीले निर्णय लिनुपर्ने बताएका छन्। हामीले गुमाएका नेपाली भूभागहरू नक्सामा त पायौँ, तर वास्तविक रूपमा त्यो फिर्ता भएको छैन। नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नका लागि तपाईहरूले निर्णय गर्नुहोस्। गजुरेलले भने, यति निर्णयहरू तपाईहरूले यो महाधिवेशनबाट गर्नुभयो भने हामी बीच पार्टी एकताका लागि बहस गर्ने ढोका खुल्नेछ।
त्यस्तै राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको बताएकी छिन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै नेता पौडेलले एउटा पार्टीले मात्रै त्यो प्रतिगमनलाई निस्तेज पार्न नसक्ने बताएकी हुन्। हाम्रो अघिल्तिर प्रतिगमनको खतरा अझै पनि छ। एउटा पार्टीले मात्रै लडेर प्रतिगमनलाई रोक्न सक्दैन। त्यसैले प्रतिगमनका विरुद्ध सबै दलहरू एकताबद्ध भएर त्यसको प्रतिकार गर्नुपर्नेछ।